पार्टीमा न्याय सन्तुलित टिकट वितरण नभए नयाँ खालको सङ्घर्षको आवश्यकता रहेको महामन्त्री गगन थापाको भनाई। डेंगू नियन्त्रणमा प्राथमिकता नदिएको भन्दै आफ्नै सरकारको आलोचना। नेपालले अहिलेभन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने सम्भावना गुमाइरहेको विश्व बैंकको भनाई। 50 मुलुकमध्ये सबैभन्दा सम्भावना खेर फालिरहेको देश नेपाल रहेको उल्लेख। नेपाली कंग्रेसले पछिल्लो पटक केन्द्रीय सदस्यमा मनोनित भएकाहरूलाई समानुपातिक बन्द सूचीमा नराख्ने मापदण्ड बनायो। केन्द्रीय सदस्यमा मनोनित 10 महिला समानुपातिको दौडबाट आउट। मुलुकमा राजनीतिक कोर्स करेक्सन अपरिहार्य भएको पूर्व राजा ज्ञानेन्द्र शाहको जिकिर। नेपाल विदेशीको क्रीडास्थल बनेको भन्दै बलियो बनाउन मियो आवश्यक रहेको उल्लेख। नेपाली कंग्रेसको बागमती प्रदेशमा 66 सिटमध्ये 43 सिटमा दावी। बागमती प्रदेशमा माओवादीलाई 15 र एकीकृत समाजवादीलाई 8 सिटको प्रस्ताव। आज बडा दशैंको पाँचौं दिन स्कन्द माताको पूजा आराधना गरिँदै देशका विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो। दशैं नजिकिएसँगै काठमाडौँ महानगरपालिकाद्वारा बजार अनुगमनलाई तीव्रता। ठगिएको आशंका लागेमा महानगरपालिकाको टोल फ्री नम्बरमा उजुरी दिन सकिने। आगामी चुनावमा उम्मेद्वार चयनको अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिने नेकपा एमालेको सचिवालय बैठकको निर्णय। थप छलफल गरेर उम्मेद्वार टुङ्गाइने। पछिल्लो केही दिन यता डलरको मूल्यले एकपछि अर्को नयाँ रेकर्ड कायम गर्दा नेपाली मुद्रा लगातार कमजोर बन्दै डलरको मूल्य 131 रुपियाँ नाग्यो। कानुनले तोकेको भन्दा बाहिरको व्यक्तिको अल्ट्रासाउन्ड सेवा प्रवाह नगर्न नेपाल मेडिकल काउन्सिलको चेतावनी। स्वास्थ्य संस्थामा अनधिकृत व्यक्तिहरूको अल्ट्रासाउन्ड सेवा प्रवाह भइरहेको गुनासो। नेपालमा डेंगी संक्रमणले महामारीको रूप लिन थालेपछि सरकार बल्ल सक्रिय हुन थाल्यो। काठमाडौँ र ललितपुरका 14 स्थानीय तहसँगै 16 अस्पतालमा 5,50,000 थान निशुल्क सिटामल पठाइयो। बाराको पचरौता नगरपालिकामा शिक्षक र कर्मचारीले 6 महिनादेखि तलब पाउन सकेनन्। नगरपालिकाको नगरसभा बैठक बस्न नसकेकाले तलब दिन नसकिएको नगरपालिकाको भनाई। पर्वतमा दिन प्रतिदिन डेंगी संक्रमण बिरामीको संख्या बढ्दै पर्वत अस्पतालमै छैन डेंगी परीक्षण गर्ने किट। लक्षण देखिएका बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल जान बाध्य। डोटीका पालिका प्रमुखहरूले नै बुझाएन निर्वाचन खर्च विवरण। डोटी जिल्लाका 782 जनालाई आयोगले गरेको जरिवाना। सुनको मूल्य दैनिक वृद्धि, फेरि तुलामा 200ले बढे। शुक्रबार सुनको मूल्य 93,000 रुपियाँ कायम हुँदा चाँदीको मूल्य 1,170 रुपियाँमा कारोबार। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको साझा यातायातको भनाई। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37वटा बस ल्याउँदै। दशैं बिदामा पेट्रोल पम्प खुला गर्ने नेपाल ओइल निगमको निर्णय। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि दशैंका बिदामा 13वटा डिपो खुला गरिने। बर्दियाको बार बर्दिया नगरपालिका 11मा छोराको हत्या गरेको आरोपमा बाबु पक्राउ। पक्राउ पर्नेमा 45 वर्षीय लौरङलाल थारू रहेको जानकारी। खाद्य व्यवस्थाले माग्यो 106 जना नयाँ कर्मचारी। इच्छुकले कार्तिक 3 गतेसम्म आवेदन दिन सक्ने। दोब्बर दस्तुर तिरेर कार्तिक 10 गतेसम्म आवेदन दिन सकिने। वैदेशिक रोजगारीबाट फर्किएका सिन्धुपाल्चोकका युवाको व्यावसायिक दुग्ध उत्पादनमा आकर्षण। मेलम्ची नगरपालिका दुग्ध उत्पादनमा आत्मनिर्भर। वीरगञ्जका सामुदायिक विद्यालयमा डेस्क बेन्चको अभाव। शिक्षा समितिले बुझायो महानगरका मेयर सिंहलाई प्रतिवेदन। नवराष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक। तालिकाका अनुसार महिला क्रिकेट असोज 23 गतेदेखि कार्तिक 1 गतेसम्म सञ्चालन हुने। आगामी मङ्सिरमा सुरु हुने विश्वकपका लागि 10 लाख बढी समर्थक कतार पुग्ने। कतार विश्वकपका लागि समर्थकलाई कोभिड भ्याक्सिन अनिवार्य नगरिने उल्लेख। र अफगानिस्तानको राजधानी काबुलको एक एजुकेसन सेन्टरमा भएको विस्फोटमा कम्तीमा 19 जनाको मृत्यु। घटनाको कुनै समूहले जिम्मा लिएन। तालिबानको गृह मन्त्रालयद्वारा घटनाको निन्दा।